गुड न्युज आएको छ फेरि हामी नेपाली क्रिकेट फ्यानलाई। नेपालले फेरि एकपटक हङकङ सिक्सेसमा धमाल मचाउने लगभग भएको छ। 2025 को हङकङ सिक्सेस नेपालले खेल्ने भएको छ। 2024लाई अलिकति स्मरण गरौँ। नेपालले उत्कृष्ट प्रदर्शन गरेको थियो। सो समयमा हालाकि नेपालको मुख्य प्लेयर्सहरू थिएनन्। नेपालको मुख्य प्लेयर्सहरू चाहिँ Cricket World Cup League Two cycle खेल्नका लागि युएसएमा थिए। युएसए र स्कटल्यान्डसँग नेपालको मुख्य प्लेयर्सहरू चाहिँ लिग टूका खेलहरू, यसै गरी T20 आईका खेलहरू खेल्दै थिए भने यता पहिलो चोइसको प्लेयरहरू प्रतीश जीसी, यसै गरी लोकेश बम, सन्दीप जोरा, यसै गरी विवेक यादव लगायतका प्लेयर्सहरू चाहिँ पठाइएको थियो हङकङ सिक्सेसमा र उत्कृष्ट प्रदर्शन हाम्रो टिमले गरेको थियो। र व्यक्तिगत रूपमा हेर्ने हो भने सन्दीप जोराको what a performance आएको थियो। सो समयमा म्यान अफ the match पनि भएका थिए, 12 बलमा 50 रन पनि प्रहार गरेका थिए। यसै गरी Pratish GC back to back 3 wicket haul उनले लिएका थिए। उत्कृष्ट प्रदर्शन, लोकेश बमको शानदार प्रदर्शन, रसिद खान पनि थिए, यसै गरी हाम्रो विवेक यादव पनि थिए र अन्य केही प्लेयरहरू थिए। ओभरअल हेर्दाखेरि एकदमै राम्रो रहेको थियो र एउटा सरप्राइज दिएको थियो नेपालले अस्ट्रेलिया र इङ्ल्यान्डलाई। अस्ट्रेलियाको दिग्गज प्लेयरहरू भएको टिमलाई नेपालले 11 रनले हराएको थियो। यसै गरी इङ्ल्यान्डको दिग्गज प्लेयरहरू भएको टिम जो रवि बोपारा हालै चितवन राइनोजबाट पनि नेपाल प्रिमियर लिगको पहिलो संस्करण खेलेका थिए, उनी भएको टिमलाई पनि नेपालले 6 विकेटले हराउन सफल रहेको थियो र सबैलाई सरप्राइज गरेको थियो नेपालले। र नेपाल चाहिँ ग्रुप चरणको टेबल टप गर्दै क्वार्टर फाइनल प्रवेश गरेको थियो। भलै नेपालको लागि क्वार्टर फाइनलमा श्रीलङ्कासँग हार्न पुग्यो, अलिकति दुर्भाग्य रह्यो, तर टुर्नामेन्ट चाहिँ एकदमै उत्कृष्ट नेपालले खेलेको थियो, सबैले नेपालको तारिफ गरेका थिए। र अब फेरि त्यो समय आएको छ, नेपालले 2025 को नोभेम्बरमा फेरि हङकङ सिक्सेस खेल्नेछ। यो टुर्नामेन्ट चाहिँ यसपटक 7 देखि 9 तारिकसम्म हुनेछ, जम्मा 3 दिन हुनेछ र हाई भोल्टेज गेमहरू हामीले देख्नेछौँ। सर्ट फर्मेट हुनेछ, केवल 6 ओभरको खेल हुनेछ र एक टिममा जम्मा केवल 6 जना प्लेयर्सहरू हुनेछन्। र टिमको कुरा गर्दाखेरि यसपटक 12 टिम हुनेछन्, जसमा चाहिँ 4वटा टिम एसोसिएट्सबाट हुनेछन् र जम्मा 8वटा टिम चाहिँ फुल मेम्बर हुनेछन्। एसोसिएट्स टिमको कुरा गर्दा यसपटक चाहिँ हङकङ, यसै गरी कुवेत, नेपाल र युएई हुनेछन् र फुल मेम्बरको कुरा गर्दाखेरि चाहिँ Australia, Bangladesh, England, India, Pakistan, New Zealand, Sri Lanka, South Africa हुनेछन्। अब नेपाल कुन समूहमा पर्छ त्यो त हेर्न बाँकी नै छ। टुर्नामेन्ट एकदमै सर्ट छ, नेपालले एकदमै उत्कृष्ट प्रदर्शन गर्छ त्यो हामीलाई थाहा छ, किनभने नेपालले 2024मा शानदार प्रदर्शन गरेको थियो। र जुन यो प्लेयर्स छन् 2024मा खेल्ने, सायद हामीले त्यहाँबाट नि धेरै प्लेयर्सहरू देख्न सक्ने सम्भावना पनि रहेको छ, केही नयाँ प्लेयर्सहरू एड हुन सक्ने सम्भावना पनि रहेको छ। र आशा गरौँ नेपालले जसरी क्वार्टर फाइनल प्रवेश गरेको थियो 2024मा, अब चाहिँ यसपटक सेमी फाइनल अथवा फाइनलै प्रवेश गर्न पनि सफल रहोस् र हामीले नेपाली क्रिकेट फ्यानहरूलाई पनि एउटा खुसी दिन चाहिँ सफल रहोस्। एकदमै एक्साइटेड छु, वेटिङमा रहेका छौँ हामी। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ हङकङ सिक्सेसलाई लिएर र नेपालले यसपटक कस्तो प्रदर्शन गर्न आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।